गुड मर्निङ साथीहरू, नमस्ते। आज पनि भ्लग सुरु भइसक्यो है। टु बी कन्टिन्यू हुन्छ। यहाँ जिरीमा बसुन्जेल होइन, परबाट ए देख्दैन रहेछ यहाँ। घाम लागिरहेछ क्या आधी आधी। यहाँ चाहिँ घाम लागेको छैन, परबाट घाम लाग्दै आइरहेछ साथीहरू, तर खासै देख्दैन रहेछ। यहाँ बसुन्जेल भ्लग टु बी कन्टिन्यू सुरु गरेँ। अनि म चाहिँ हस्पिटल जाँदैछु कि साथीहरू। यहाँ राति यहाँ हिँडेको थिएँ कि हिजो राति कस्तो अँध्यारो। खास यहाँ पनि लाइट चाहिँ हुनुपर्ने क्या। भूतको कुरा गरेर आएको म र बहिनी, बहिनी डराएर म त्यसको साथै गयो। परबाट घाम आउँदैछ साथीहरू, तलतिर आइपुगिसक्यो। यता चाहिँ घाम लागेको छैन। कस्तो राम्रो सिन थियो साथीहरू है। तर यो तारै तार आएर अलिकति हुन्छ, तार नभएको भए त। त्यो चिसो छ, तुषारो परेको छ। आमालाई सुप लिन आएको हिँडेको, औषधि खुवाउनुलाई, सुप खुवाएर औषधि खुवाउनु पर्ने नि। बिहानको 7 बजी साथीहरू, तुषारो चाहिँ पक्कै छ, परबाट घाम आउँदैछ। आज राति चाहिँ बसेको आमासँग, अनि क्यान्टिनमा सुप लिन हिँडेको। तातो घाम लागिरहेछ साथीहरू, मुख देखेको रुमालै छैन क्या। तातो घाम लागेको छ नि, एकछिन घाममा आएर बसेको साथीहरू। साथीहरू, हामी चाहिँ चिया खान जानलाई भिडियो बनाइहाल्ने हो। ह्याप्पी एनिभर्सरी। हाम्रो एनिभर्सरी यस्तो हुँदैछ साथीहरू।
कहाँ कहाँ घुम्नु जाउँला भन्ने विचार छ बुढीले लिएर, अब हस्पिटलतिर धाउनु पऱ्यो।
ए, अब यतै घुम्ने हो।
यतै
फन फन लाएर। अब कस्तो फिल भइरहेछ त एनिभर्सरीमा भनेर सुन्नु पनि भएन।
अब
साथीहरू, हस्पिटलको क्यान्टिन हो है, कति सफा छ भने, सफा छ क्या।
Hi family.
Video बनाउनु लागेको।
ल।
पढा पुगेर सबै सारेर सबै दिनु।
के हो खाएको?
यहाँ क्यान्टिनमा।
हस्पिटल क्यान्टिनमा आएको, चिया दुनु खाएको, कति खुसी, कति खुसी। माइतीको ऊ माइतीतिरको छेउछाउको दङ्ग छ। उतातिर पिज्जा सिजा खाएका, किमा नुडल्स खाएको, मोमो खाएको बिर्स्यो बुढीले।
चिया दुनोटै मिठो।
मिठो भयो।
चना अन्डा मैले चाहिँ बिर्सेँ, अर्को सर्ट भिडियो बनाउँदै बिर्सेछ।
के भन्छ बहिनी?
सुक्खा रोटी हो। यहाँ सानो बहिनीले फोन गर्यो, बहिनीले अब उठाउनुपर्छ। ल साथीहरू, कस्तो छ? मिठो भयो?
मिठो।
एनिभर्सरीमा हामीले सुक्खा रोटी, तरकारी, अन्डा, यो हेल्दी खाना खाएको साथीहरू, हेल्दी खाजा ब्रेकफास्ट।
आज एनिभर्सरीको दिनमा चना, अन्डा, रोटीको
टन्न। ट्रिट मेरो लागि।
Happy anniversary.
Happy anniversary भनेर साथीहरू, सुक्खा रोटी, सुक्खा चना, एउटा बोइल एग, अनि त्यहाँपछि सुक्खा सुक्खा नि झोल भएको तरकारी रे।
दुध चिया।
दुध चिया, दुनोट।
के भने काठमाडौँ भएको केक सेक काटेर सेक मजा हुन्थ्यो। अब यहाँ म बिरामी हुन्छु नि त, सन्चो छैन।
मम्मीलाई अलिक सन्चो छैन।
मिठो।
तर म खुसी छु, thank you so much. म खुसी छु।
ल्याइदिएको भएर भन्नु।
अब यति ल्याउने ओर्ने, यति सपोर्ट गरे नै मलाई धेरै धेरै नै खुसी हो। Thank you so much बुढो। यहाँ एनिभर्सरीको पेमेन्ट गर्दै हुनुहुन्छ। कति खुचुरा निकाल्नु, खुचुरा किन दिनु भाइ? 300 दिन्न। 300 दिन्न।
ए, अँ, ल भयो।
है, हस्, thank you.
तपाईँलाई खुद्रा चाहिन्छ भने लिनु।
ल, हाम्रो मम्मी आफ्नो उसमा आएर रिल्याक्स गरिरहनु भएको छ, आफ्नो बेडमा आएर। ठिक छ नि?
आनन्द ठिक त।
आनन्द भयो।
आनन्द।
यहाँ अक्सिजन लगाइरहनु भएको छ, अक्सिजन लगाएर आनन्दले बस्नु भएको छ। ल म तरकारी बनाउनु गएँ है।
ल ल।
ल
प्याज ल्याएर किचन ढोका
ए उता के के ल्याउने हो भन त, के के ल्याउने? त कहाँ हिँडेको? ए त्यसको बङ्गुरको ऊ त्यो छ, यसको बङ्गुर चाहिँ ऊ त्यो छ बङ्गुर। दाउरा लिनु हिँडेको नि। यो चाहिँ हाम्रो खोलाबारी हो, अनि जहिले आउँदै देखाउने खोलाबारी हो। अनि खोलाबारीमा चाहिँ यहाँ बङ्गुर पालेको छ।
अब मासु चाहिँ काट्ने उचाल्ने
यहाँ दाउरा उठाउँदैन, होस् उठाउने उठाएर भिडियो बनाउने हो। के भएको यो? औषध लगाइदिएको हो कि कलर लगाएको कि के होला? प्रेग्नेन्ट छ भन्थ्यो। उठ्यो मान्छे आएपछि त उठ्ने रहेछ। बङ्गुरै बङ्गुर छ साथीहरू गनाउने। तर अहिले त आलु रोपेर हो र केही छैन। यहाँ चाहिँ आलु रोपेको रहेछ। यसो झाँगहरू पनि सबै सिद्धेछ। ल साथीहरू यहाँ पकाउनु लागेको छौँ है। अब ओ पल्लो घरको नरे वल्लो घर सारे अनुहार चाहिँ कस्तो भएको छ कि। अनि बहिनीले यहाँ आगो बाल्नु लागेको छ। के के ल्याउने रे?
पहिला पर टमाटर र प्याज काटिराखेको छ नि, त्यो
प्याज त्यो ल्याउने, त्यहाँपछि अचार र खुकुरी।
अचानक खुकुरी त ओराको त्यो मम्मीको त्यो दाना काट्नु हिँड्नै फेरि बाउलाई चाहिन्छ कि है ओराको।
ए मम्मीकोबाट ल्याउने? अहिले काट्नलाई त होला नि। अनि के काट्नुलाई?
तर अहिले तपाईँले देख्दै देखेन बम थियो कि यस्तोमा किचनमा।
किचनमा
अँ त्यहाँकै ल्याए पनि हुन्छ अचार।
बमफोक अचाना पनि?
अँ अँ अचार पनि त्यो ल्याउने अनि झोला है भरे।
अँ ल किचनबाट ल्याउने हो सबै?
अँ सबै किचनबाट यहाँ सुन्नु न, त्यो तपाईँले एकैचोटि उसमा हालेर ल्याउनु भयो, प्लास्टिकतिर हालेर ल्याउनु न।
अँ केमा हालेर ल्याउनु? के चाहिँ?
अचाना बमफकहरू त्यो टमाटरहरू
टमाटर त पोखिहाल्छ नि, के कुरा अरे?
होइन, टमाटर हातमा ल्याउने, बमफक र अचाना चाहिँ प्लास्टिकमा हालेर ल्यायो भने दुईचोटि हिँड्नु परेन।
अँ प्लास्टिकमा हालेर ल्याउनु? ए ल ल, अनि चुकुल मात्रै ल्यायो हुन्छ?
अँ चुकुल
ल यतातिर त जाडो महिना लागेपछि उजाड छ, आलु रोपेर रहेछ यहाँ मजाले। अब यो बुङ्गुरो मासु खान लागेको, अनि घरमा बनाउनु मिल्दैन, अनि गोठमा खा टुसारोले सागहरू त यस्तो केही छैन रहेछ। बुहारीको बारीमा धनियाँ बिचरा टुसारोले यस्तो भइसकेको छ। अनि बुहारी छैन, आफै टिप्दै ल है। म यहाँ धनियाँ टिप्दैछु। के भयो? ए ल धनियाँ धनियाँ टिपेको साथीहरू, हामी चाहिँ मासु पकाउनु जानु लाग्यो साथीहरू, धनियाँ बोकेर। तपाईँ चाहिँ कसरी पकाउँछ भनेर हेर्न आउनुभयो हो? पकाउनु चाहिँ यहाँ पकाइरहेको छु कि कटेरोमा। चलो नि अब जान्छु। कान्छीको पनि रहेछ, मैले यति लिएर आएँ।
ए हुन्छ।
अब मम्मी दुध र सातु खाने रे। मम्मीको पनि होला नि सातु?
अँ
त्यहाँ चाहिँ के काट्नुलाई?
सुन्नु
आमा उता काटेर ल्याउनु पर्थ्यो नि। अनि आगो बालिरहेछ।
काटिदिँदैन कि यहाँ। मासु हाल्नु भनेको त्यो धनियाँ ल्याएर हाल्नु।
ए यसमा छोरीको मेरो बुढाले चाहिँ एक प्याक खाऊ भने बिहानदेखि तिमी पनि एक प्याक खाऊ,
रक्सी नै खाने मुड चलेन मलाई यहाँ योपालि।
तिमी एक प्याक खाऊ भनेको भने गर्छ नि।
योपालि रक्सी खाने मुडै चलेन,
यस्तो बुढा त कोही छैन होला ए बुढीलाई रक्सी खाऊ भने।
कोही छैन।
नखानै राम्रो,
आस्तिकलाई खा भनेर सिकाउनु पऱ्यो क्या।
हो साली नानी भन्दै भन्दै यस्तो बुढा कसैको हुन्छ त रक्सी खाऊ खाऊ भन्ने?
नखानै राम्रो छ।
हेर्न त्यहाँ
भेनाले पनि नखानु भयो हुन्छ।
खाँदिनँ खाँदिनँ, तिमीहरूको आशीर्वाद लागोस्। काठी ससुराल गएर नखाइकन जाने त पहिलोचोटि होला म।
खान्न, उयो उठ्ने जाने हो क्या।
बुवासँग बसेर खाउँ भने फेरि बुवा मेरो सर्भरमा खाने होला, फेरि एकछिनमा हेलो सर भन्ने होला, फेरि बुवा फेरि लागेपछि ल बुवा एउटा एक्स्ट्रा खाने भनेर भन्ला फेरि म।
यहाँ साथीहरू अनि उनीहरूको बुङ्गुर नखानेहरूलाई चाहिँ यहाँ कुखुरा पाक्दैछ,
कतिजना बनायो मासु?
सबैलाई बना।
मासु चलाउने बानी अनि आफ्नो आगोतिर अब सबै मासु गयो भने त नि।
एग्रेसिभ क्या एग्रेसिभ।
कौसी एकचोटि अब कौसी भत्केर आयो, नत्र त मैले त त्यतिबेला खायो मासु पनि मन नलागेर भागेँ मैले। हाल्यो त तिनवटा कुरो डढार डढार लाग्यो।
तिनवटा कुरा नि खाइसक्छ।
मासु पाएको छैन।
रक्सी चाहिँ खानु मन लागेछ ठुलो बालाई।
कसलाई? ठुलो बाटो त्यस्तो।
मासु पाएपछि रक्सी के अरे रक्सी खाँदै मासु खाँदै गर्ने रे।
अस्ति त के भन्थ्यो, ग्रिन टी खाएर सिक्स प्याक झिकेर जान्छु म काठमाडौँ गर्दै थियो।
अहिले मलाई रक्सी खाऊ कि खाऊ भनिरहेको छ है साथी भएन अरे। ल यस्तो बुढा पनि हुन्छ त। साथीहरू बुङ्गुरको मासु रेडी भयो, यहाँ बोसो निकाल्न लागेको। दामी भयो साथीहरू, दामी आगो भयो। ल ल ल हाम फाल्यो, आया हाम फाल्यो यतातिर छ्याछ्या। ए आफै चिप्लेन है यो भाँडा अनि भिडियो बनाएको हाँसेको। ए बुङ्गुरलाई हाल्ने त होला नि, यसो निकाल्ने तेल निकाल्ने साथीहरू धुवा भयो क्या।
बुङ्गुरलाई पनि नदिने होला।
बुङ्गुर मासु बुङ्गुरलाई के दिनु,
दिनु त खान त खान्छ, तर पनि छेर्ला नि त।
त्यो पनि बुङ्गुरमा त्यो के रात रात औषध लाग्यो कि घाउ भएको त्यसको काननिर?
ओ सुई लाउँदा रगत निस्क्यो।
ए
बोसो नै कम निस्केको छ त, खर्राको नि बेसी।
ले
नुनहरू कस्तो भन्छ भन्नु?
ए जस्तो भयो नि हुन्छ, छोडिदिए। ए त्यो त नखाने मान्छे पो त साँच्ची है। ल साथीहरू रेडी भयो। मोबाइल कस्तो तात्यो आगोले, आगोले मोबाइल कस्तो तात्यो क्या। मासु रेडी भयो। कुखुराको लैसक्यो कुखुरा।
हजुर।
यहाँ साग पनि फ्राई गर्नु लाग्यो। Hello everyone, good morning.
Good morning.
अब हामी चिरीबाट काठमाडौँ लाग्दैछौँ साथीहरू।
चिसो
म चाहिँ आमा लिएर जाँदैछु अनि बुढो चाहिँ अनि बाइकमा आउँदै हुनुहुन्छ।
के सेतो धारको?
त्यो धर्को हुन्छ त्यो क्यामेराको मिलाउनुलाई। अनि साथीहरू अब काठमाडौँ जान्छु, बुढो बाइकमा जाँदै हुनुहुन्छ, म चाहिँ आमाहरू लिएर जाँदैछु। अनि तपाईँ बिच बिचमा बन्नु नै भिडियो। अनि भिडियो अब मेरो मात्रै आउँछ, अनि बुढोको चाहिँ भेटेको भेटेको आउँछ है साथीहरू। खाना खाने ठाउँमा भेट्छौँ होला सायद।
तर म चलाउनलाई अल्छी छु बिस्तारै।
ढिलो चलाउनुहुन्छ, ठिक छ, ढिलो गर्नु ढिलो आउनु, त्यस्तो हतार गर्नु पर्दैन होइन साथीहरू। ल फेरि भेटौँ होला।
त्यही भएर मैले
हामी त जिरीबाट काठमाडौँ हिँडेको
काम ठिक छ नि। ए साथी, उसलाई फोन गर्यो तपाईँले?
मम्मीलाई लिएर साथीहरू।